नमस्ते सबैलाई। आज म तपाईका लागि चाणक्यको एउटा प्रेरणादायी कथा लिएर आएको छु। यस कथाले जीवनमा सफलताका लागि परिश्रम र धैर्यको महत्व सिकाउँछ। कथा सुन्नुहोस्, बुझ्नुहोस् र आफ्नो जीवनमा लागू गर्नुहोस्। सुरु गरौँ। चाणक्य एक दिन आफ्नो शान्त निवासमा ध्यान गरिरहेका थिए। एउटा युवक जसको जीवनमा अनेक कठिनाइहरू आइरहेका थिए, चाणक्य कहाँ पुग्यो। ऊ धेरै निराश र भ्रमित थियो। त्यो युवकको अवस्था हेर्दा थाहा हुन्थ्यो कि ऊ आफ्ना प्रयासहरूबाट थाकिसकेको थियो। उसको आँखा भोकाएका र निराश देखिन्थे। त्यसले चाणक्यको खुट्टा छोएर भने, गुरु, म जीवनमा धेरै मेहनत गरिरहेछु, तर असफलता मात्र पाइरहेछु। जति प्रयास गरे पनि सफल हुन सकिन। म के गलत गरिरहेको छु? के यो मेरो भाग्यको खेल हो कि मेरो परिश्रम नै अपुरो छ? चाणक्य युवकलाई केही बेर शान्त भएर हेरे। त्यसपछि उनले कुनै उत्तर दिएनन्। उनी उठेर एउटा माटोको दियो लिएर आए। चुपचाप दियो बाल्न थाले। युवक अचम्म मान्दै हेर्दै थियो। अन्त युवकले चाणक्यलाई सोध्यो, गुरु, मैले तपाईँलाई प्रश्न गरेको छु, तर तपाईँ दियो बाल्न मात्रै व्यस्त हुनुहुन्छ। के तपाईँ मलाई उत्तर दिनुहुन्न? चाणक्य मुस्कुराउँदै बोले, यो दियो तिम्रो प्रश्नको उत्तर हो। यसलाई बुझ्न ध्यान देऊ। यो दियोलाई उज्यालो दिन दुई चिज चाहिन्छ, तेल र बत्ती। यी दुईको सही सन्तुलन बिना उज्यालो हुन सक्दैन। अब सोच, तिम्रो जीवनमा यी दुई चिज छन् कि छैनन्? युवकले अझै पनि कुरा बुझ्न सकेको थिएन। उसले भने, गुरु, म अझै बुझ्न सकिन। तेल र बत्तीको मतलब के हो? कृपया मलाई स्पष्टसँग बताउनुहोस्। चाणक्य गम्भीर स्वरमा बोले, तेल भनेको तिम्रो परिश्रम हो। तिमीले जीवनमा जे हासिल गर्न चाहन्छौ, त्यसका लागि लगातार प्रयास गर्नुपर्ने हुन्छ। तेल नभएको दियो कहिले जल्दैन। त्यसैगरी मेहनत बिना सफलता असम्भव छ। तर तेल मात्रै काफी हुँदैन, दियोमा बत्ती पनि चाहिन्छ। बत्ती भनेको धैर्यता हो। केवल मेहनत गरेर मात्र सफलता आउँदैन, तिमीलाई धैर्यता पनि चाहिन्छ। तिमीले पर्खन जान्नुपर्छ अनि निराश नभई अघि बढ्न जान्नुपर्छ। तर समस्या यो छ, अधिकांश मानिस तेल खर्च गर्छन् तर बत्ती बिगार्छन्। उनीहरूसँग मेहनत त हुन्छ तर धैर्य हुँदैन। अनि केही मानिससँग बत्ती हुन्छ तर तेल सकिन्छ। मतलब उनीहरू धैर्यवान त छन् तर प्रयास गर्न छोडिदिन्छन्। तिम्रो समस्या पनि यही हो। तिमी मेहनत गरिरहेछौ तर धैर्यता गुमाउँदैछौ। युवक अझै चुपचाप सुन्दै थियो। चाणक्यले थपे, तिमीले यो पनि बुझ्नुपर्छ कि तेल कहाँ खर्च गर्ने भन्ने कुरा उद्देश्यले निर्धारण गर्छ। यदि तिमीले आफ्नो उद्देश्य प्रष्ट पाएका छैनौ भने तिम्रो तेल खेर जान्छ। जस्तो कि एउटा यात्रीलाई गन्तव्य थाहा छैन भने ऊ जति हिँडोस् कहिले पुग्दैन। पहिलो कदममा आफ्नो उद्देश्य प्रष्ट गर। सोध आफैसँग, तिमी के चाहन्छौ? जब तिमीलाई थाहा हुन्छ, तब तिमी आफ्नो मेहनत र समयलाई सही ठाउँमा लगानी गर्न सक्दछौ। जीवनमा असफलता भनेको अन्त्य होइन, यो त केवल एउटा पाठ हो। असफलताले तिमीलाई सिकाउँछ कि तिमीले आफ्नो तेल र बत्तीलाई सही तरिकाले प्रयोग गर्यौ कि गरेनौ। युवकको अनुहार उज्यालो भएको थियो। उसले चाणक्यको खुट्टा छुँदै भने, "गुरु, मैले बुझेँ। म अहिलेसम्म प्रयास गरिरहेको थिएँ, तर धैर्य गुमाइरहेको थिएँ। अब म आफ्नो उद्देश्य प्रष्ट बनाउँछु। तेल र बत्तीलाई सन्तुलनमा राखेर आफ्नो जीवन उज्यालो बनाउँछु।" चाणक्यको यो सन्देश केवल त्यो युवकका लागि मात्र थिएन, हाम्रा लागि पनि हो। जीवनमा परिश्रम र धैर्यको तालमेल बिना सफलता सम्भव छैन। यदि तपाईँले आफ्नो लक्ष्य पहिचान गर्नुभएको छैन भने तपाईँको मेहनत खेर जान सक्छ। यदि धैर्यता छैन भने असफलतामा निराश हुनुपर्छ। त्यसैले आजै निर्णय गर्नुहोस्, आफ्नो उद्देश्य स्पष्ट गर्नुहोस्, सही ठाउँमा मेहनत गर्नुहोस्, धैर्य राख्नुहोस् र सम्झनुहोस्, जीवनको उज्यालो तपाईँकै हातमा छ। यो कथा तपाईँलाई मन पर्यो भने कृपया अरूसँग पनि सेयर गर्न नभुल्नुहोस्। हामी फेरि अर्को प्रेरणादायी कथा लिएर आउनेछौँ। धन्यवाद।